नमस्कार। सर्वप्रथम यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया कथा सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, आज हामी आजको कथा सुरु गर्छौँ। आजको कथाको शीर्षक रहेको छ भूपीको खुबी। यो कथाको लेखक हुनुहुन्छ कपिल लामिछाने। एका देशमा एउटा टुहुरो केटो थियो। उसलाई सबैले भूपी भन्थे। भूपीका आमा बाबु थिएनन्। ऊ सानी आमाको घरमा बस्थ्यो। सानी आमाले उसलाई हेला गर्थिन्, राम्रो लगाउन दिन्नथिन्, मिठो खान दिन्नथिन्, जति काम गरे पनि जस दिन्नथिन्। सानी आमादेखि भूपी दिक्क भइसकेको थियो। उसले घर छाड्ने निधो गर्यो। एक दिन ऊ घरबाट हिँड्यो। जाँदा जाँदा ऊ नदीको किनारमा पुग्यो। हेर्दा हेर्दै पानीको भेलले एउटा फुच्चे माछा पाखामा पार्यो। त्यो माछो फटफट गर्दै थियो। उसले फुच्चे माछालाई तुरुन्तै पानीमा पुर्याइदियो। फुच्चे आमा कहाँ पुग्यो। फुच्चेकी आमाले भूपीलाई भनी, बाबु, तिमी बडो ज्ञानी रहेछौ, मेरो फुच्चेलाई बचाइदियौ। भन, तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। फुच्चेकी आमाले भनी, हुन्छ, चाहिँदा अवश्य सम्झनु, नबिर्सनु नि। भूपी त्यहाँबाट हिँड्यो। जाँदा जाँदा बाटामा एउटा खोलो तर्दै थियो। त्यहाँ उसले बगिरहेको कमिलाको गोलो देख्यो। उसले त्यसलाई पाखामा राखिदियो। कमिलाकी रानीले भनी, बाबु, तिमी बडो ज्ञानी रहेछौ, हामीलाई बचाइदियौ। भन, तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। भूपी त्यहाँबाट पनि हिँड्यो। जाँदा जाँदा ऊ अर्को खोलाको छेउमा पुग्यो। त्यहाँ मानिसले लुगा सुकाएका थिए। एउटा चराको बचेराको खुट्टा लुगामा अल्झेको थियो। माउ रुखबाट हेरिरहेको थियो। बचेरा कराइरहेको थियो। उसले बचेरालाई कपडाबाट छुटाइदियो। बचेरा उडेर माउ भएको ठाउँमा पुग्यो। माउचराले भूपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु, भन, तिम्रो लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। भूपी जाँदा जाँदा एक अर्को ठूलो नदी किनारमा पुग्यो। ऊ बगरमा हिँड्दै थियो। बगरको छेउमा बुट्यान थियो। त्यहीँनिर एउटा स्याल बगर खोस्रदै थियो। ऊ हेरिरह्यो। हेर्दा हेर्दै स्यालले खोस्रेको ठाउँबाट अन्डा निकाल्न थाल्यो। अन्डा गोहीका थिए। उसले तुरुन्त स्याललाई लघार्यो। स्यालले एउटा पनि अन्डा नोक्सान गर्न पाएन। गोही पानीबाट आयो। गोहीले भूपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु, भन, तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। ऊ त्यहाँबाट फेरि अगाडि बढ्यो। जाँदा जाँदा ऊ अचानक राक्षसको बस्तीमा पुग्यो। त्यो थाहा पाएर ऊ फर्किन खोज्यो। राक्षसहरूले उसलाई समातेर राजा कहाँ पुर्याए। राजा डरलाग्दो थियो। टाउकामा भैँसीको जस्तो सिङ थिए। मुखबाट हात्तीका जस्ता दारा निक्लेका थिए। नाङ्ला जत्रा कान थिए। पाकेको डल्ले खुर्सानी जस्ता राता राता आँखा थिए। राक्षस राजाले हाँस्दै भन्यो, बल्ल मिठो खानेकुरा पाएँ। अब म तँलाई खान्छु। भूपीले निर्धक्कसँग भन्यो, खा, मेरो कोही छैन, म टुहुरो छु। मलाई खाएर तँ अघाउँछस् भने खा। बडा बडा मान्छे उसलाई देखेर डराउँथे, बेहोस हुन्थे। एउटा सानो फुच्चे केटा नडराएको देखेर राक्षस आफै डरायो। फेरि पनि नडराएको स्वाङ पारेर उसले भन्यो, ठिक भनिस् फुच्चे, म तँलाई खान्छु। राक्षसले आफ्ना लामा लामा हात लम्कायो, मुख उघार्यो, र्याल चुहायो। रुखमा चराहरू थिए, भुइँमा कमिलाहरू थिए। भूपीले कमिला र चरालाई सम्झ्यो। भूपीले सम्झने बित्तिकै चराहरूले चारैतिरबाट राक्षसलाई झम्टे। कमिलाहरू उसको जिउमा चढे। कोही कानमा पसे, कोही नाकमा पसे, कोही जिउभरि दगुर्न थाले। सबैले राक्षसलाई लखेट्न थाले। राक्षसहरू आत्तिए। चरा र कमिलाले राक्षसलाई लखेटे। राक्षसहरू भागाभाग गरे। तिनीहरू छटपटाउँदै नजिकको खोलामा हाम फाले। भूपीले माछा र गोहीलाई सम्झ्यो। माछा र गोहीले राक्षसलाई पानीभित्रै मारिदिए। अब भूपी घरतिर लाग्यो। सानी आमाले सबै कुरा थाहा पाइन्। उनले भूपीलाई माया गर्न थालिन्। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।